सबैलाई म लक्ष्मण थापाको तर्फबाट, जो जसले चिन्नु हुँदैन उहाँहरूलाई मेरो परिचय भन्नुपर्दा। हुन त हामी एमओई प्लेटफर्ममा आबद्ध हुँदै गर्दाखेरि यसरी जोडिँदै गयौँ। लिडरले हाइकिङ सुरु गरेका थियौँ, त्यसपछि बिचमा कहिले पनि कन्टिन्यू गर्नु पाइएन। अब हाम्रो नारा पनि छ, तपाईँहरू कतिलाई थाहा छ छैन होला। आज नयाँ फर्स्ट टाइम आउनुहुने को को हुनुहुन्छ, हात उठाउनुहोस्। अभियानमा पहिलोचोटि आइसक्नु भएको छ, पहिला उहाँहरू नयाँ होइन, आजै पहिलोचोटि आउनुहुन्छ।
हजुर पनि पहिलो हो।
हामीसँग आज नयाँ 1, 2, 3 सम्पूर्ण हाम्रो बडीको चाहिँ इन्टरनल अर्ग्यान जसलाई चाहिँ हामी मसाज गर्न सक्दैनौँ, त्यहाँबाट नै अकुप्रेसरको माध्यमबाट चाहिँ ट्रिटमेन्ट हुन्छ। अर्को कुरा स्वस्थ रहनको लागि चाहिँ हामीले धेरै फर्ममा ल्याउनुको लागि चाहिँ यदि ब्रेनलाई चाहिँ ट्रेन गरियो भने जति वर्ष उमेरमा गए पनि 90 वर्षको उमेरमा पनि दिमाग चाहिँ तल्लीन रहन सक्छ है। त्यस कारणले केही प्राणायामहरू हामी यहाँ प्र्याक्टिस गर्छौँ समूहमा। त्यो चिज तपाईँले चाहिँ घरमा समय निकालेर 15 मिनट टाइम आफूले आफ्नो लागि 15 मिनट टाइम निकाल्नुभयो डेली भने त्यसले चाहिँ त्यसको रिजल्ट चाहिँ तपाईँले एउटा समय आएपछि तपाईँले आफैले महसुस गर्न थाल्नुहुन्छ। त्यसरी महिनामा हामी दुईपल्ट हाइकिङ हिँड्छौँ। त्यो दुईपल्ट हाइकिङमा मात्रै डिपेन्ड हुनुभयो, स्कुलको क्लासमा मात्रै डिपेन्ड हुनुभयो, घरमा प्र्याक्टिस गर्नु भएन भने त्यसको रिजल्ट चाहिँ धेरै लामो समय है। अब हामी चाहिँ सानो प्राणायामको एक्सर्साइज गरौँ। त्योभन्दा पहिला चाहिँ हामी के गरौँ भन्दाखेरि रिकल प्र्याक्टिस। अब यसको सानो एक्जाम्पल अनुभव म सुनाउन चाहन्छु। यो मैले एभ्रिडे मेरो छोरीलाई गराउँछु कि त्यो एक हप्तापछि चाहिँ मेरो मेमोरी धेरै सार्प भयो भनेर भनेको थियो। तपाईँ हामीलाई पनि त्यो समस्या छ, कुनै कुरा चाहिँ सम्झाउनु पर्ने कुरा सम्झिन नसकिने, नसम्झाउनु।
दुईजना त गुड गर्ल हुनुभयो।
अहिले हस्पिटल नजाने हो भने ताली बजाउनु। 5 सेकेन्ड जति होल्ड गर्ने, तान्दाखेरि सास पुरै नाभिसम्म आइपुग्नु पऱ्यो। डायफ्राम भन्छ हाम्रो हावा भरिने थैलो, त्यो फुल्लिएर तल प्रेसरमा जानु पऱ्यो। अनि होल्ड गर्ने एकछिन, रोक्ने, त्यसपछि सर बाहिर छोड्ने, बिस्तारै सुस्केर लगाए जस्तै 8 सेकेन्ड जति लगाएर बाहिर छोड्ने। सुन्नुहोस् है, दिनमा 15 मिनट मात्रै टाइम छुट्याएर यो काम गर्नुभयो भने हाम्रो शरीरको पुरै सिस्टमहरू जुन ओभरअल सिस्टमलाई हामी चाहिँ म्यानेज गर्ने डिस्टर्ब भइरहेको छ होइन। अनुलोम विलोम अब आयुर्वेदमा वात पित्त कफ बिग्रियो दोषबाट चलिरहेको हुन्छ हाम्रो बडी, त्यसलाई ब्यालेन्समा ल्याउनको लागि चाहिँ यो अनुलोम विलोमले चाहिँ मद्दत गर्छ होइन। हामीले दाहिने हातले दाहिने नाक बन्द गरेर बायाँ नाकबाट सास तान्छौँ, लगभग 5 सेकेन्ड जति लगाएर सास तान्छौँ। सास तान्दै गर्दाखेरि सास चाहिँ पुरै नाभिसम्म आउनु पर्यो। त्यसपछि 5 सेकेन्ड जति रोक्ने है। 5 सेकेन्ड जति रोकिसकेपछि फेरि बायाँ चाहिँ नाक बन्द गरेर दाहिनेबाट छोड्ने। छोडिसकेपछि फेरि 5 सेकेन्ड हामीले होल्ड गर्छौँ। 5 सेकेन्ड होल्ड गरिसकेपछि दाहिनेबाट सास तान्ने, 5 सेकेन्ड लगाएर अनि 5 सेकेन्ड होल्ड गर्ने फेरि। त्यसपछि लेफ्टबाट छोड्ने। तपाईँले म थकावट लाग्यो भन्ने लाग्यो भने लेफ्टबाट छोडिसकेपछि 5 सेकेन्ड होल्ड गरेर रेस्ट गर्ने। प्रेसर होइन है, दबाबमा चाहिँ गर्ने होइन, एकदमै रिल्याक्स मोडमा गर्ने। बुझ्दै हुनुहुन्छ? हामीले कहाँबाट सुरु गर्छौँ? लेफ्टबाट सुरु गर्छौँ है। ल, 5 मिनट टाइम लिएर छ। 3, 2, 1, गो।
खै कता रिल्याक्स हो।
ध्यानमा ध्यान दिनुपर्छ। आफ्नो ध्यान चाहिँ त्यहाँ कन्सन्ट्रेट गर्ने। त्यहाँ के भइरहेको छ, सेन्सेसन भनेको त्यहाँ चिलाएको छ कि दुखेको छ कि धड्किरहेको छ, के छ, त्यहाँ ध्यान पुर्याउनु। त्यसपछि आँखा, दाहिने आँखा, दाहिने आँखामा ध्यान दिएर, बायाँ आँखा, बायाँ आँखामा ध्यान दिएर, नाक भने नाकमा, गाला, कान, दाहिने कान, बायाँ कान, होइन, यतिकै बसेर। त्यसपछि घाँटी, पछाडिको गर्दन, सोल्डर, काँध, तपाईँको चाहिँ रिढको हड्डी पछाडिको, यसै भन्दै भन्दै छाती जहाँ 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 भन्छु मैले, ध्यान चाहिँ त्यहाँ पुग्यो। हामी माथि टाउकोदेखि खुट्टाको चाहिँ औँलासम्म हामी पुग्छौँ। बुझ्नुभयो? कोही कन्फ्युज हुनुहुन्छ? मैले जे जहाँ भन्छु त्यही चाहिँ आफ्नो ध्यान लिएर जाने है। यो पनि एक प्रकारको चाहिँ ध्यान हो। किन यस्तो गरिन्छ भन्दाखेरि मनमा चाहिँ के बितेको कुरा, के आउने कुराको बारेमा मात्रै कुरो चलिरहेको हुन्छ। प्रेजेन्ट मोमेन्टमा हामी बस्न सक्दैनौँ। प्रेजेन्ट मोमेन्टमा चाहिँ बस्नको लागि चाहिँ दुईवटा मेथड छ। एउटा चाहिँ यो ध्यान शरीरमा हिँडाल्ने, अर्को चाहिँ सासमा ध्यान दिने। सास प्रश्वासमा, मेरो सास गइरहेछ, मेरो सास आइरहेछ। जब तपाईँले अघि पनि सास रोक्दाखेरि तपाईँले अघि गएको बारेमा पनि सोच्न सक्नुहुन्न, आउने चिन्ता पनि आउँदैन। बितेको कुराको बारेमा भयो भने तनाव हुन्छ। आउने भएको कुरा चाहिँ जुन भएकै छैन त्यसको बारेमा मनले सोच्न थाल्यो भने चाहिँ एङ्जाइटी हुन्छ। त्योबाट मुक्ति पाउने बाटो भनेको चाहिँ प्रेजेन्ट मोमेन्टमा बस्नुको लागि चाहिँ एउटा सास रोक्ने विधि हुन्छ, एउटा ध्यानलाई दुईटै कानमा, घाँटीमा, तपाईँको थ्रोट चक्र है, त्यो काँधमा, दाहिने काँधमा, घाँटीमा, पाखुरामा, कुइनामा, नाडीमा, हत्केलामा, दाहिने हत्केलामा, हत्केलाको पछाडिपट्टि, अगाडिपट्टि। अब ध्यानलाई बायाँ काँधतिर लिएर आउनुहोस्। रिल्याक्स फिल गर्नुहोस्। पाखुरामा यहाँ 1 मिनट आएर सेयर गरिदिनु भयो। कला बहिनी, अस्ति सेयर गरेको भन्नु मिल्छ? ल, तालीको साथमा हाम्रो बहिनीलाई स्वागत गरौँ। यहाँ आउनु।
सबैजनालाई नमस्कार। एमवाईमा जोइन हुनुभएको जति पनि हुनुहुन्छ, म पनि भर्खर भर्खर जोइन हुँदैछु। मेरो चाहिँ यता मायाबाट म चाहिँ भएको हो र योसँग मेरो तेस्रो पटक हो। र मैले चाहिँ यहाँ दाईहरूलाई पहिलादेखि नै चिनेको चाहिँ हो र यसरी उहाँहरूको यो
निद्रा डेफिसिट भयो भने शरीर चाहिँ हिलिङ सिस्टम चाहिँ सबै छोड्छ। तर हामी कमाउनको लागि त अगाडि बढिरहेछौँ, निदाउन पनि जरुरी छ। बहिनीलाई चाहिँ त्यो प्र्याक्टिस गर्दाखेरि निदाउन सजिलो भएछ। खुसी लाग्यो यो कुरा सुन्न पाउँदा।